नमस्कार सबैमा, आजको यस भिडियोमा भने म तपाईहरुलाई जानकारी लिएर उपस्थित भएको छु। जो कोहीले पनि सिङ्गापुर पुलिसमा र ब्रिटिस आर्मीमा भर्ती हुनका लागि यो वर्ष मेहनत गरिराख्नु भएको थियो उहाँहरूको लागि नयाँ सूचना प्रकाशित भएको छ। सूचनामा लेखिएको छ रिक्रुट इन्टेक 2021 सम्बन्धी ब्रिटिस गोर्खा नेपालको सूचना रहेको छ। तपाईहरुलाई चाहिँ भनिएको छ कोरोना भाइरसको महामारीले गर्दा ब्रिटिस गोर्खा नेपालको रिक्रुट रजिस्ट्रेसन तथा रिजनल सेलेक्सन चाहिँ सुरक्षित ढङ्गले गर्न नसक्ने जानकारी गराउँदछौँ भनेको छ। विश्वभर महामारी फैलाइरहेको यस कोरोना भाइरसको कारणले गर्दा नेपालमा प्रत्येक वर्ष हुने ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको सेलेक्सन चाहिँ यो वर्ष रेजिस्ट्रेसन फर्म र चाहिँ रिजनल सेलेक्सन चाहिँ नहुने जानकारी दिएको छ यहाँ। र आउँदो दिनहरूमा यदि कोरोना भाइरस अलिक कम्ती भयो भने चाहिँ सेन्ट्रल सेलेक्सन चाहिँ हुने जानकारी गराउनु भएको छ। र मेन सूचना चाहिँ के छ भने योपालि नयाँ म फर्म भर्छु र पहिलोचोटि फर्स्ट तपाईँहरूले एटेम्प गर्छु भनेर सोच्नु भएको थियो भने चाहिँ उहाँहरूको लागि चाहिँ दुःखद खबर छ, तपाईँहरूले चाहिँ भर्ती गर्न सक्नुहुन्न, योपालि तपाईँहरूले फर्म भर्न चाहिँ पाउनुहुने छैन। भन्नुको मतलब यदि कोरोना भाइरस कम्ती भयो भने र सेन्ट्रल सेलेक्सन हुने भयो भने पुरानो डाटा हेरेर पहिलेको पालि जो जसले राम्रो गर्नुभएको थियो र फर्म भर्नुभएको थियो अनि त्यसरी नै रिजनल सेलेक्सनमा जो जसले राम्रो पर्फर्म गर्नुभएको थियो र सेन्ट्रल सेलेक्सनसम्म पुग्नु भएकोहरूको लागि पनि तपाईँहरूलाई आफै कल गरेर बोलाउने जानकारी उपलब्ध भएको छ। र यो कुराको निर्णय चाहिँ 2020 सेप्टेम्बर महिनाको 1 तारिकको दिन हुनेछ। भन्नुको मतलब सेन्ट्रल सेलेक्सन हुन्छ हुँदैन भन्ने कुराको जानकारी अब सेप्टेम्बर महिनाको 1 तारिकको दिन पाउनुहुनेछ।